हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीमाथि जुन गौरी बहादुर कार्कीको आयोगको सिफारिसलाई कार्यान्वयन गर्ने भनेर गिरफ्तार गरेको छ, यो 100% कानुनी राज्यको सिद्धान्त विपरीत छ। जुन आयोगले जस्तो प्रकारको आरोप लगाएको छ त्यो आरोप उहाँमाथि प्रमाणित हुन सक्दैन। यो देशको संविधान हामीले बनाएका हौँ, यो देशको कानुन पनि हामीले बनाएका हौँ। फौजदारी संहिताको दफा 179, 180 र 181, 82 को जुन हवाला दिइएको छ त्यो भनेको कुनै पनि व्यक्तिका विरुद्धमा कुनै व्यक्तिले ज्यान मार्नका निम्ति सशरीर उपस्थित भएको हुनुपर्छ, उसका निम्ति भनेर गरिएको व्यवस्था हो त्यो। यो राज्य सञ्चालनका सन्दर्भमा गरिएको भएका कुनै काम क्रियाकलापका निम्ति त्यस ढङ्गको त्यो दफाको उपयोग हुन सक्दैन। यो कानुन देखाएर कानुनको दुरुपयोग गरेर जो राजनीतिक प्रतिशोध लिन खोजिएको छ यो राजनीतिक प्रतिशोध गलत छ। यसका विरुद्धमा सिँगै नेपाली जनतालाई आह्वान गर्न चाहन्छु म, यसका विरुद्धमा उभिनुपर्छ। नेकपा एमालेको सिँगै पन्थी यसका विरुद्धमा उभिन्छ र कानुनको राज्य मान्ने र विधिको शासनलाई मान्ने, संविधानको सर्वोच्चतालाई मान्ने हर कोहीले आज कसैप्रति प्रतिशोध साधिएको छ र त्यसमा ताली बजाउँछ भने यो देशका निम्ति, लोकतन्त्रका निम्ति र कानुनी राज्यको उपहास हुनेछ। त्यस कारणले यो व्यक्तिप्रतिको प्रतिशोध चाहिँ राज्यले साध्न पाइँदैन। हामी हर हमेसा यो कुरा भनिआएका छौँ। राज्य व्यवस्थाहरू बदलिन्छन्, राज्यमा विभिन्न प्रकारका सिद्धान्त र विचार भएका राजनीतिक पार्टीहरू हुन्छन्, तिनीहरूले कुन कुराको जिम्मेवारी र जवाबदेहिता कसले कसरी लिनुपर्छ भन्ने कुरा राजनीतिक विषय हो। राजनीतिक विषयलाई र व्यक्तिगत रूपमा गरिएको अपराध कर्मलाई एकै ठाउँमा जोड्न मिल्दैन र अहिले जे आरोप लगाउन खोजिएको छ त्यो कानुनी राज्यको सिद्धान्त विपरीत छ र संविधानको सर्वोच्चताको विपरीत छ र लोकतान्त्रिक मूल्य र मान्यताको विपरीत छ। यो
उहाँले भर्खरै नवनिर्मित गृहमन्त्री सुदन गुरुङज्यूले चाहिँ यो कसैप्रतिको प्रतिशोध होइन कि यो त कानुनी न्यायिक प्रक्रियाको सुरुवात हो भन्नुभएको छ।
सुदन गुरुङजीले सबभन्दा पहिले यो राज्य बुझ्नु पर्यो। राज्य बुझ्न पाउनु भएको छैन। उहाँले भन्ठान्नु भएको होला कि जनताले दिएको मत जसरी पनि प्रयोग हुन्छ भन्ने कुरा यदि ठान्नुभएको छ भने उहाँलाई म विनम्रतापूर्वक भन्न चाहन्छु, उहाँले लोकतन्त्र बुझ्नुहोस्, विधिको शासन बुझ्नुहोस्, राज्य व्यवस्था बुझ्नुहोस्। राज्य व्यवस्था बुझेपछि मात्रै उहाँले थाहा पाउनुहुन्छ, किनकि सुदन गुरुङ गृहमन्त्री भइसकेपछि नेपाल राज्य बनेको होइन। नेपाल राज्य त्योभन्दा अगाडि बनेको छ। थुप्रै शासन व्यवस्थाहरू चलेका छन्। राणा शासन हामीले देखेका छौँ, भएका छौँ, त्यसलाई उल्टाएको हो, गणतन्त्र ल्याएको हो। गणतान्त्रिक व्यवस्था भनेको लडेर ल्याएको हो, यो सुदन गुरुङको उपहार होइन यो। त्यस कारणले गर्दा म उहाँलाई भन्न चाहन्छु कि देश बुझ्नुहोस्, पहिले राज्य व्यवस्था बुझ्नुहोस्, संसारका व्यवस्थाहरू बुझ्नुहोस्, विश्व परिस्थितिलाई बुझ्नुहोस्। हामी त्यो सबै कुरा बुझेर यो राजनीतिमा लागेका हौँ र केपी शर्मा ओली कुनै अनायास कसैले सिंहासनमा राखिदिएको मान्छे होइन। यति कुरा चाहिँ बुझ्न जरुरी छ।
हाम्रो सडक आन्दोलनको माग हो।
अब झन् सशक्त आन्दोलन गर्नुहुन्छ।
होइन, स्वाभाविक हो, तपाईँको जनतालाई जागरण पैदा गर्ने व्यवस्थाको खातिर मुलुकमा चाहिँ आफ्नो अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ र कानुनी राज्यको प्रत्याभूति गर्नको निम्ति नेकपा एमाले सदैव सडकबाट आएको। हामीले सडकमा बोलेर नै यो व्यवस्था नल्याइदिएको थियो भने आज चाहिँ बालेनजी सुदनजीहरू क्याबिनेटमा जाने त्यो हक उहाँहरूले पाउनु हुँदैन थियो। हामी व्यवस्थाको निम्ति सडकमा रहिरहँदा उहाँहरू कोही क्लबमा चाहिँ नाच्दै गाउँदै हुनुहुन्थ्यो, हामी सडकमै थियौँ। आज हामी सडकमै छौँ। सडक हाम्रो निम्ति नौलो चिज होइन। सडकबाटै जनतालाई सत्य कुरा बताएर नै हामीले हाम्रा कुराहरू चाहिँ अगाडि लैजाउँ। हो, यो प्रतिशोधी चाहिँ तपाईँको भावनाका साथ भयो। तपाईँले गौरीबहादुर कार्कीको प्रतिवेदन जुन चाहिँ तपाईँको चाहिँ आयोगको नाममा चाहिँ सार्वजनिक गरियो, यो सरकारले सार्वजनिक नगरेर पहिले कुनै मिडिया मार्फत सार्वजनिक गर्ने कोसिस गरियो, यसलाई मिडिया ट्रायल गरियो र त्यो प्रतिवेदनको सन्दर्भमा चाहिँ मैले यहाँ बोल्दै गर्दा भन्दा पनि कानुनको सर्वोच्च निकाय नेपाल बार एसोसिएसनले संस्थागत ढङ्गले निर्णय गर्न यो प्रतिवेदन अपुरो छ, यो प्रतिवेदनले जनताले खोजेको विषयवस्तु समेटिएको छैन भनेर चाहिँ उसले आफ्नो असहमति चाहिँ तपाईँको देखाइसकेको छ र पार्टीले आज केन्द्रीय सचिवालयको बैठकले पनि बालवाला चाहिँ तपाईँको चाहिँ सर्वोच्चको न्यायाधीशकै नेतृत्वमा यो आयोग बनाएर सत्य तथ्य विषयवस्तु जनतालाई चाहिँ तपाईँको चाहिँ बताओ भनेर आज पार्टीले भनिरहेको अवस्था, हाम्रो पार्टीले यही कुरा अगाडि सारिरहेको छ र हामी भन्न चाहन्छौँ कुनै आग्रहपूर्ण विचार लिएको एउटा चाहिँ तपाईँको चाहिँ डेट एक्सपायर व्यक्तिलाई को नाममा बनेका आयोगका प्रतिवेदनहरू स्वीकार्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ र प्रतिवेदनलाई टेकेर प्रतिशोधीपूर्ण ढङ्गले जुन किसिमका गतिविधिहरू चाहिँ देखा पर्न थालेको छ, यसले हामीलाई गम्भीर चिन्तित बनाएको छ। जनताका जुन अभिमत चाहिँ यो तपाईँको खेर जाने ठाउँमा र चाहिँ जनतालाई तपाईँको चाहिँ ढाँट्ने कुराहरू र जनतालाई भ्रम सिर्जना गरेर तपाईँको चाहिँ जुन किसिमको कामलाई अगाडि बढाउन खोजिँदैछ, योबाट यो सरकार एउटा चाहिँ मुलुकलाई द्वन्द्वतर्फ लगेर मुलुकलाई दुर्घटनातर्फ लैजाने कुरामा उद्धत छ भन्ने कुरा हाम्रो निष्कर्ष हो। धन्यवाद।